नमस्कार, देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले तपाईहरूलाई नेपाल धितोपत्र बोर्डले 6वटा कम्पनीको आइपिओ निष्कासनको लागि अनुमति दिएको छ। यसैको बारेमा तपाईहरूलाई आज मैले यस भिडियोमा चर्चा गर्नेछु र नेपाली शेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। लगभग 5 महिनापछि नेपाल धितोपत्र बोर्ड सेबोनले 6वटा कम्पनीलाई आइपिओ निष्कासन गर्नका लागि अनुमति दिएको छ। यसअघि अध्यक्षको नियुक्त नहुँदा रोकिएका आइपिओहरूलाई अब भने बोर्डले अध्यक्षको नियुक्त नभए पनि अनुमति दिएको हो। लामो समयदेखि आइपिओ रोका हुँदा कम्पनीहरूको पुँजी वृद्धि रोकिएको भन्दै लगानीकर्ता र निजी क्षेत्र एवं अन्य सम्बन्धित निकायहरूले बोर्डलाई आइपिओ निष्कासन गर्न अनुमति दिन दबाब दिँदै आइरहेका थिए। त्यसकारण पनि नेपाल धितोपत्र बोर्डले 6वटा कम्पनीलाई आइपिओ निष्कासनको लागि अनुमति दिएको छ। सबैभन्दा सुरुमा आइपिओ निष्कासनको लागि अनुमति दिएको पहिलो नम्बरमा कम्पनी हो जाल्पा सामुदायिक लघुवित्त कम्पनी। जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडले प्रति कित्ता रु 100 दरले 5,22,000 कित्ता आइपिओ निष्कासन गर्न असार 20 गते सेबोनमा निवेदन पेश गरेको थियो र संस्थाले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटललाई नियुक्त गरिसकेको छ। संस्थाको साधारण सेयर आइपिओलाई रेटिङ एजेन्सी इक्रा नेपालले इक्रा एनपी आइआरबिबी रेटिङ प्रदान गरेको छ। यस रेटिङले यो कम्पनीको समयमा वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। त्यसैगरी आइपिओ निष्कासनको लागि अनुमति पाएको अर्को कम्पनी हो नेस्टो समृद्ध लघुवित्त कम्पनी। यस कम्पनीले पनि आइपिओ प्रति कित्ता रु 100 दरले निष्कासन गर्नेछ। नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाले प्रति कित्ता रु 100 दरले 8 करोड 28 लाख 75 रुपियाँ बराबरको 8,28,750 कित्ता आइपिओ निष्कासनको अनुमति माग्दै असार 6 गते सेबोनमा निवेदन पेश गरेको थियो र आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा संस्थाले ग्लोबल आइएमई क्यापिटललाई नियुक्त गरिसकेको छ। आइपिओ बिक्रीको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। त्यसैगरी इक्रा नेपालले आइपिओको कम्पनीको आइपिओलाई इक्रा एनपी आइआरबिबी प्लस रेटिङ प्रदान गरेको छ। उक्त रेटिङले कम्पनीले समयमा वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको जनाउँछ। त्यसैगरी आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डले अनुमति दिएको अर्को कम्पनी हो राष्ट्र उत्थान लघु वित्तीय संस्था लिमिटेड। यस कम्पनीले पनि आइपिओ प्रति कित्ता रु 100 दरले निष्कासन गर्नेछ। यस कम्पनीले प्रति कित्ता रु 100 दरले 8 करोड 50 लाख रुपियाँ बराबरको 8,50,000 कित्ता आइपिओ निष्कासन गर्न असार 24 गते सेबोनमा निवेदन दिएको थियो र संस्थाले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबिएलएस क्यापिटललाई नियुक्ति गरिसकेको छ र संस्थाको साधारण सेयर आइपिओलाई रेटिङ एजेन्सी इक्रा नेपालले इक्रा एनपी आइआरबिबी रेटिङ प्रदान गरेको छ। त्यसैगरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको र नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको अनुमति दिएको अर्को कम्पनी हो बलेफी हाइड्रोपावर लिमिटेड। बलेफी हाइड्रोपावर लिमिटेडले सबैभन्दा पहिला स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गर्नेछ। त्यस पछाडि सर्वसाधारणका लागि आइपिओ जारी गर्नेछ। बलेफी हाइड्रोपावर लिमिटेड कम्पनीले स्थानीय प्रभावित क्षेत्रका नागरिक र सर्वसाधारणका लागि गरेर प्रति कित्ता रु 100 दरले 36 करोड 55 लाख 94 हजार रुपियाँ बराबरको 36,55,940 कित्ता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले आइपिओ निष्कासन गर्नका लागि फागुन 25 गते नेपाल धितोपत्र बोर्ड सेबोनमा निवेदन पेश गरेको थियो र कम्पनीको आइपिओको बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। आइपिओ बिक्रीको सबै काम ग्लोबल आइएमई क्यापिटलको रहनेछ। त्यसैगरी आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डले स्वीकृति दिएको अर्को कम्पनी हो green ventures limited company. Green ventures लिमिटेडले आयोजना प्रभावित क्षेत्रका नागरिक र सर्वसाधारणका लागि प्रति कित्ता रु 100 दरले 62 करोड 50 लाख रुपियाँ बराबरको 65,50,000 कित्ता साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्नका लागि गत फागुन 28 गते नेपाल धितोपत्र बोर्ड सेबोनमा निवेदन पेश गरेको थियो र कम्पनीको आइपिओको बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम लक्ष्मी क्यापिटलले गर्नेछ।
त्यसैगरी आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डले अनुमति दिएको अर्को कम्पनी हो इमर्जिङ नेपाल लिमिटेड। इमर्जिङ नेपाल लिमिटेडले प्रति किता रु 100 को दरले 100 रुपियाँ बराबरको दरले 5,55,60,000 रुपियाँ बराबरको 5,55,600 किता आइपिओ निष्कासन गर्न असार 17 गते सेबोनमा निवेदन दिएको थियो र कम्पनीले यसअघि नै निष्कासन तथा बिक्रीका लागि एनआइसी एसिया क्यापिटल लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरिसकेको छ। बिक्री प्रबन्धकको सबै काम एनआइसी एसिया क्यापिटलले गर्नेछ। कम्पनीको साधारण सेयर आइपिओलाई रेटिङ एजेन्सी इक्रा नेपालले इक्रा एनपी आइआरबिबी प्लस रेटिङ प्रदान गरेको छ। यस रेटिङले कम्पनीको समयमा वित्तीय दायित्व पूरा गर्ने सम्बन्धमा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यी 6 कम्पनीलाई नेपाल धितोपत्र बोर्डले अनुमति दिइसकेको छ। अब यी 6 कम्पनीको आइपिओ बिक्री प्रबन्धकले आइपिओ कहिले निष्कासन गर्ने भनेर मिति सार्वजनिक गर्नेछन् र मिति सार्वजनिक भइसकेपछि प्रत्येक कम्पनीको वित्तीय विवरणसहितको भिडियो म लिएर आउने नै छु। र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर प्रश्न सोध्न भने सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।